안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub, MN institute उर्लाबारीबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी यो युट्युब मार्फत अहिले भर्खरै तपाईँको हालसालै परिमार्जन भएको पाठ्यक्रम पढिरहेका छौँ र पाठ्यक्रम पढ्ने क्रममा हामी 12 पाठमा सिबी गुवामा आएका छौँ र सिबी गुवाको पनि छङ्गो लिएर आएका छौँ। हानगुगे थेजुङ ख्योतोङ भन्ने कोरियाको सार्वजनिक यातायातको बारेमा हामी पढ्छौँ। कोरियामा कस्ता कस्ता खालका सार्वजनिक यातायातहरू प्रयोग गरिन्छ हेर्नुहोस् है त। यहाँ बस छ अनि यो चाहिँ ट्रेन हो, खोसोक याल्छा अथवा एक्सप्रेस ट्रेन, यसलाई केटिएक्स भनेर भनिन्छ। त्यसै गरी थेक्सी भन्ने पनि छ है। अब यस पछाडि हामीले यहाँ भएका कुराहरू पढ्नुपर्छ, किनभने योबाट चाहिँ हामीलाई पछि लङ क्वेसन अथवा हामीलाई यसबाट चाहिँ प्यासेजहरू आउने गर्छ, त्यही भएर हामीले यो कुराहरू जान्नु आवश्यक पर्छ। अब यहाँ चाहिँ के के छ त्यो कुराहरू हामी हेर्छौँ। अब ढिलो नगरिकन यसलाई अझै मैले अलिकति ठुलो बनाउँछु अनि यसलाई म अझै ठुलो बनाएर यहाँ ठुलो बनायो भने अलिकति लेख्ने ठाउँ पनि रहन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि हानगुगन थेजुङ ख्योतोङी छाल फालताल थिए इन्नु नारायणनिदा 대중 교통을 이용하여 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다. भनेर भनेको छ है। हानगुगन भनेको कोरिया चाहिँ, कोरिया चाहिँ भनेको है, हानगुगन भनेको कोरिया चाहिँ, कोरिया चाहिँ। 대중 교통 भनेको सार्वजनिक यातायात है, यसलाई चाहिँ हामी सार्वजनिक यातायात भन्न भनिन्छ है। सार्वजनिक यातायात, यसलाई चाहिँ सार्वजनिक यातायात भन्न भनिन्छ। सार्वजनिक यातायात है, यसलाई मैले यहाँ लेखेँ सार्वजनिक यातायात। 대중 교통 भनेको चाहिँ सार्वजनिक यातायात। छाल भनेको राम्रोसँग है, छाल भनेको के रहेछ भन्दाखेरि राम्रोसँग, छाल भनेको राम्रोसँग। अब फालताल आधा भनेको चाहिँ विकास हुनु है, विकास, फालताल आधा भनेको चाहिँ विकास गर्नु भन्ने अर्थ लाग्छ भने फालताल थोइदा भनेको विकास हुनु है। फालताल थोइदा, फालताल थोइदा भनेको विकास हुनु, यो भनेको विकास हुनु। अब फालताल थेय इत्ता भनेको विकास भएको हुनु, यसलाई फेरि हामीले लेखौँ फालताल थेय इत्ता, फालताल थोय इत्ता विकास भएको हुनु, विकास भएको हुनु। अब फालताल थेय इन्नुन भनेको विकास भएको राम्रोसँग। अब फालताल थेय इन्नुन भनेको चाहिँ विकास भएको भन्ने अर्थ लाग्छ, विकास भएको। नारायणनिदा भनेको चाहिँ देश हो। यो थेय इत्ता भनेको चाहिँ भएको हुनु है। छङदोन थेय इत्ता, छङनिगा छाल थेय इत्ता भन्ने चाहिँ अगाडि हामीले पनि पढाएका थियौँ अगाडिको पाठमा पनि। थेय इत्ता भनेको भएको हुनु, फालताल थेय इत्ता भनेको विकास भएको हुनु, फालताल थेय इन्नु नारा भनेको विकास भएको देश हो। 대중 교통 भनेको सार्वजनिक यातायात, फेरि यो सार्वजनिक यातायात है, सार्वजनिक यातायात, सार्वजनिक यातायात। उसलाई इयोङ आयो भनेको प्रयोग गरेर, प्रयोग गरेर। खाक्काउन भनेको नजिक, गोत पुनमा नानिरा, गोत भनेको ठाउँ, पुनमा नानिरा मात भनेको मात्र नभएर है, मात्र नभएर, यो खोत भनेको चाहिँ ठाउँ, ठाउँ मात्र नभएर। मन गोसुरोदो भनेको यो मन भनेको चाहिँ टाढा भन्ने अर्थ लाग्यो है, टाढा। गोसुरोदो भनेको ठाउँतिर पनि, खोत ठाउँ उरोतिर दो पनि। फ्यल्ली आगे सहज गरी, फ्यल्ली आगे भनेको के रहेछ? सहज गरी है, फ्यल्ली आगे भनेको सहज गरी, सहज गरी।
이동할 수 있습니다. आवत जावत गर्न सकिन्छ। आवत जावत, आवत जावत है, आवत जावत गर्न सकिन्छ। इदोङ आधा भनेको आवत जावत गर्नु अथवा मुभ गर्नु हैन, आवत जावत गर्न सकिन्छ। कोरिया चाहिँ सार्वजनिक यातायात विकास भएको देश हो। सार्वजनिक यातायात चाहिँ राम्रोसँग विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर टाढा ठाउँतिर पनि फ्यालिआगे सहज गरी इदोङ हाल्सु इसुम्निदा। यो मन भनेको चाहिँ टाढा है, यो मन भनेको टाढा, यो चाहिँ मल्दाबाट भएको मल्दा, मल्दा भनेको टाढा हुनु। अब टाढा भनेर एडजेक्टिभ बनाउनु पर्यो भने, टाढा भनेर बनाउनु पर्यो भने भिएसटीमा न अथवा उन लगाएपछि एडजेक्टिभ हुन्छ। मल्दा, यो भिएसटीमा ल आयो, ल आयो भने भिएसटीको ललाई हामीले यो ललाई हटाइन्छ, अनि त्यस पछाडि न अथवा उन लाउँदा मन हुन्छ। खिल्दा लामो हुनु छ भने त्यसलाई हामीले खिन भन्न भन्नुपर्छ। खिन भनेको लामो भन्ने अर्थ लाग्छ, मन भनेको टाढा भन्ने अर्थ लाग्छ है। ल, भिएसटी भवेल इन्डिङ न अथवा फाछिम नभएमा न, कन्सोनेन्ट इन्डिङ भएमा उन लगाउनुपर्छ हैन, कन्सोनेन्ट इन्डिङ भएमा उन लाउनुपर्छ अथवा फाछिम भएमा उन लाउनुपर्छ। तर ल फाछिम भएमा ललाई हटाएर न नै लाग्छ, टाढा भन्ने अर्थ लाग्छ। यसो भएर मन भएको है। भनेपछि कोरिया चाहिँ सार्वजनिक यातायात राम्रोसँग विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर, यो पुनमान आनिरा भनेको मात्र नभएर है, पुनमान आनिरा, पुनमान आनिरा, नाउन प्लस पुनमान आनिरा भनेको नाउन प्लस मात्र नभएर। ल, थोन पुनमान आनिरा पैसा मात्र नभएर, छिन्गु पुनमान आनिरा साथी मात्र नभएर, अथवा कुनै पनि नाउनमा पुनमान आनिरा लगाएपछि मात्र नभएर हुन्छ। अनि यहाँनिर चाहिँ खोतपुनमान आनिरा भनेपछि चाहिँ ठाउँ मात्र नभएर टाढाको ठाउँतिर पनि सहज गरी अथवा सजिलै गरी फ्याल्ली आधा सहज हुनु, सहज गरी चाहिँ आवत जावत गर्न सकिन्छ भनेर भन्यो है अगाडिको उसमा। अब यहाँ भएको हामीले सेन्टेन्स के छ पढौँ। थोसीगान, थोसी भनेको चाहिँ सहर, थोसी भनेको चाहिँ सहर है, थोसी भनेको सहर, खान भनेको बिच है, थोसीगान भनेको सहर बिच, इदोङे भनेको चाहिँ आवत जावतमा, आवत जावतमा, आवत जावतमा है। खाजाङ भनेको सबैभन्दा, सबैभन्दा, नल्ली भनेको चाहिँ फराकिलो गरी, वाइडली भन्ने अर्थ लाग्छ, फराकिलो गरी अथवा व्यापक रूपमा भनौँ, व्यापक रूपमा अथवा एकदम फराकिलो गरी। यहाँनिर तपाईँले फराकिलो गरी अथवा वाइडली भन्नु भनौँ। इयोङ थेनुन भनेको प्रयोग हुने, प्रयोग हुने। ख्योथोङ सुदानुन भनेको यातायातको साधन चाहिँ, यातायातको साधन चाहिँ, साधन चाहिँ। खोसोक बसु इम्निदा, यहाँ इम्निदा दा निदा चाहिँ उता रहेछ है। खोसोक बसु इम्निदा भनेको एक्सप्रेस बस हो भनेको है, एक्सप्रेस बस हो। सौरिना सौल अथवा फुसान थुङ्गे भनेको बुसान आदि इत्यादिको। थे थोसी भनेको ठुला सहर, थे भनेको ठुला, ठुलो, छुङ भनेको मध्यम, सो भनेको सानो। थे थोसी भनेको ठुला सहर, ठुलो सहर, वा छुङसो भनौँ भने, छुङसो भनौँ भने चाहिँ मध्यम तथा सानो भनेको है, मध्यम र सानो भनेको। हामीले अगाडिको किताबमा पनि छुङसो खियप भन्ने पढ्थ्यौँ, त्यसमा चाहिँ साना तथा मझौला कम्पनी भनेर हामीले पढाएका थियौँ। छुङसो खियप भनेको चाहिँ साना तथा मझौला उद्योग भनेर पढाएका थियौँ। छुङसो थोसी भनेको चाहिँ मध्यम तथा साना सहर भनेको है, लाई मध्य तथा साना सहरलाई। यन्गलानुन भनेको जोड्ने, नोसनदुरी मानी सुम्य भनेको त्यो रुटहरू चाहिँ, रुट जुन रुट चाहिँ धेरै हुनुको साथै अथवा धेरै छ र भन्न खोजेको है। छुयो भनेको मुख्य, यसमा तपाईँलाई यहाँनिर यहाँबाट चाहिँ मैले नेपालीमा लेखिन छु, अलिक धेरै लेख्नलाई अलिकति गाह्रो भयो, तपाईँहरूले कपीमा लेख्दै किताबमा लेख्दै पढ्नु होला। छुयो नोसन भनेको मुख्य रुटहरू चाहिँ भनेको है, नोसन भनेको रुट है, जुन गाडीहरू चल्ने यातायातका साधन चल्ने रुटलाई चाहिँ नोसन भनेर भनिन्छ है। अनि मुख्य रुटहरू चाहिँ सिमिया भनेको, सिमिया भनेको चाहिँ मध्यराति, मध्यराति। सिमिया सिगानेदो भनेको मध्यराति, सिगानेदो मध्यरातिमा पनि भनेको है, मध्यरातिमा पनि। उनेङ थेम्रिदा भनेको सञ्चालन हुन्छ, उनेङ थोइदा भनेको सञ्चालन हुनु, सञ्चालन हुन्छ। अब यो तपाईँको उनहेङ भनेको चाहिँ सञ्चालन है, उनहेङ भनेको चाहिँ सञ्चालन, सञ्चालन। अनि उनहेङ, उनहेङ भनेको चाहिँ फेरि यो चाहिँ ब्याङ्क है, यो चाहिँ ब्याङ्क हो। हेर्दाखेरि उस्तै देखिए तापनि उच्चारणमा फरक छ हैन, हेर्दा उस्तै भन्दा पनि अब नेपालीहरू हामी अरू विदेशीहरूले चाहिँ त्यसलाई पनि उनेङ भन्ने चलन छ, यसलाई पनि उनेङ, तर यो उनेङ हो, यो चाहिँ उनहेङ है, यो चाहिँ उनहेङ हो, उनहेङ त उनहेङ हो। उनेङ थेम्दा भनेको सञ्चालन हुन्छ। खाक्काउन भनेको नजिकैको, थोसी गाने भनेको नजिकैको सहर बिचमा, चालबुन खरिरुल भनेको नजिक छोटो दूरीलाई, इदोङ हाल्तेनुन भनेको आवत जावत गर्दाखेरि चाहिँ सिवे बसुरुल इयोङ हाम्यन थेम्निदा। अब तपाईँको के छ त, नजिकैको सहरको बिचमा, नजिकैको सहरको बिचमा, नजिकैको सहरको बिचमा चाहिँ तपाईँले छोटो दूरीलाई आवत जावत गर्दाखेरि चाहिँ सिवे बस प्रयोग गर्यो भने हुन्छ अरे है। भनेपछि तपाईँले काठमाडौँबाट चितवन, काठमाडौँबाट पोखरा नजिकैको दूरी, अब नेपालगञ्ज, काठमाडौँबाट नेपालगञ्ज जानु पर्यो भने चाहिँ फेरि खोसोक बस, किनभने टाढो छ नि त हो। अब नजिकैको सहरहरू जानुपर्ने छ भने चाहिँ सिवे बस प्रयोग गर्दाखेरि प्रयोग गर्यो भने हुन्छ भन्न भनेको है। अनि थोसिनेसनुन भनेको सहरभित्रमा चाहिँ सिने बसुरुल भनेको सिने बसलाई इयोङ हाम्यन भनेको प्रयोग गर्यो भने थोसी खोत खोसुल भनेको ठाउँ ठाउँलाई स्विपके खालसु सुन्दा भनेको स्विपके भनेको सजिलै गरी है, सजिलै गरी, सजिलो गरी भनेको है। खालसु सुन्दा भनेको जान सकिन्छ, जान सकिन्छ। अब यहाँ के भनौँ त भन्दाखेरि सहर बिचमा आवत जावतको सबैभन्दा व्यापक रूपमा प्रयोग हुने, एकदम वाइडली हैन, एकदम फराकिलो गरी एकदम वाइडली प्रयोग हुने भनेको खेतोङ सुधान चाहिँ खोसोक बस रहेछ है, एक्सप्रेस बस रहेछ। एक्सप्रेस बस चाहिँ सहरहरूको बिचमा सबैभन्दा धेरै प्रयोग हुन्छ। सहर सहर बिचमा जानु पर्यो भने काठमाडौँबाट नेपालगञ्ज, काठमाडौँबाट तपाईँको बिर्तामोड, काँकडभिट्टा, काठमाडौँबाट तपाईँको धरान, काठमाडौँबाट टाढा वीरगञ्ज जानु पर्यो भने ठुल्ठुला सहरहरूलाई। अब कोरियाको पनि तपाईँको सौलबाट चाहिँ तपाईँको बुसान जानु पर्यो, थेगु, थेजन, उल्सान जानु पर्यो भने चाहिँ तपाईँको खोसोक बस प्रयोग हुन्छ है। अनि सौल अथवा इना अथवा सौल अथवा बुसान आदि इत्यादिको ठुला सहर र मध्य तथा सानो सहरहरूलाई जोड्ने रुटहरू चाहिँ धेरै छ। कोरियामा चाहिँ रुटहरू धेरै छ। नेपालमा चाहिँ काठमाडौँ जानु पर्यो भने एउटा बिपी राजमार्ग बनेपा बर्दिवास को बाटो एउटा छ है। अनि अब अर्को बाटो भनेको तपाईँको मुङलिङको बाटो, यो चितवन हुँदै हामी मुङलिङको बाटो गइन्छ। दुईवटा बाटो मात्रै छ। अब अरू बाटोहरू पनि बन्दैछन् बन्नलाई, अरू के अरे अरू तपाईँको फास्ट ट्र्याकहरू पनि बन्दैछ। तर अब नेपालमा चाहिँ त्यस्तो धेरै रुटहरू छैन। कोरियामा चाहिँ रुटहरू धेरै छ है। ठुला सहर अथवा साना सहरलाई जोड्ने रुटहरू धेरै हुनुको साथै अब मुख्य रुटहरूमा चाहिँ, मुख्य रुटहरूमा सबै रुटहरूमा चाहिँ होइन, मुख्य रुटहरूमा चाहिँ एकदम मध्य सिम भनेको कडा है, सिमादा भनेको कडा हुनु, कडा रातमा भनेको या भनेको रात, रात भयो, राति भयो, यागान अथवा हामी यागुन, यागान, यासिक भनेर पढ्छौँ। याको अर्थ राति हुन्छ है, यो चाहिँ हान्चामा। सिमिया भनेको मध्यरातिको समयमा पनि उनेङ थेम्निदा सञ्चालन हुन्छ अरे मुख्य रुटहरूमा चाहिँ, सबै रुटहरूमा चाहिँ होइन, रुटहरू त धेरै छ। नजिकैको सहर बिचमा नजिकको दूरीलाई हामीले दूरीमा चाहिँ आवत जावत गर्दाखेरि चाहिँ सिवे बसलाई प्रयोग गरौँ भने हुन्छ नजिकैको सहरहरू बिचमा चाहिँ। अनि सहरहरूको बिचमा सहरभित्रमा चाहिँ भनेको यो नेसनुन भनेको भित्रमा चाहिँ भनेको सहरभित्र चाहिँ सिने बसरुल यो हामीयन सिने बसलाई प्रयोग गर्यो भने थोसी खोत घोसुल स्विपके खालसे भनेको सहरको ठाउँ ठाउँमा सजिलै गरी पुग्न सकिन्छ भन्नु भनौँ। अब जस्तो तपाईँले अब यस्तो मानौँ न, अब हाम्रो चाहिँ ठुला सहरहरूको बिचमा तपाईँले जानु पर्यो भने सबैभन्दा व्यापक रूपमा प्रयोग हुने भनेको चाहिँ बसहरू हो, खोसक बस, जस्तो काकडभिट्टाको बस आउँछ, वीरगन्जको, काठमाडौँ यता धरानको, यसरी बसहरू आउँछ होइन, खोसक बस आउँछ। अनि अब सहर सौल अथवा बुसानमा ठुला सहरहरूलाई जोड्ने अथवा मध्यम सहरहरूलाई जोड्ने रुटहरू त कोरियामा धेरै छ। अब मुख्य रुटहरूमा चाहिँ तपाईँको मध्यरातमा पनि गाडी सञ्चालन हुन्छ अरे, यातायात सञ्चालन हुन्छ अरे। अनि नजिकैको सहर बिचमा चाहिँ जोड्दाखेरि चाहिँ सिवे बसलाई प्रयोग गर्ने, जस्तो काठमाडौँदेखि काठमाडौँदेखि बनेपा जानु पर्यो है, काठमाडौँदेखि तपाईँको जानु पर्यो चितवन आउनु पर्यो, भरतपुर आउनु पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ सिवे बस प्रयोग हुन्छ है। हुन त सिवे बस टाढो टाढो पनि जान्छ, तपाईँको सौलदेखि बुसान पनि जान्छ जानलाई, तर त्यस्तो छोटो दूरी तय गर्नुपर्ने छ भने यातायात के अरे तपाईँले छोटो दूरी चाहिँ तपाईँले आवजावत गर्नुपर्ने छ भने चाहिँ सिवे बस प्रयोग गर्ने कुरा गर्यो भने हुन्छ अरे है। अनि सहरहरू बिचमा तपाईँले सिने बस चढ्नुभयो भने, जस्तो काठमाडौँमा तपाईँले काठमाडौँकै सिने बस चढ्नुभयो भने तपाईँ सहरको ठाउँ ठाउँमा पुग्न सक्नुहुन्छ। जस्तो नेपाल यातायात चढ्नु पऱ्यो भने तपाईँ गोपीकृष्णबाट चढ्नुभयो भने तपाईँलाई चक्रपथ, महाराजगञ्ज चक्रपथ हुँदै तपाईँको त्यो भित्र बालुवाटार हुँदै तपाईँ घुम्दै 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 होइन, अनि महेन्द्र पुलिस क्लब हुँदै तपाईँ घुमाउँदै घुम्दै घुम्दै तपाईँ पुतली सडक, न्यू प्लाजा हुँदै तपाईँ चाहिँ यता बबरमहल हुँदै ठ्याक्कै तपाईँ बानेश्वर निस्केर अनि तपाईँ कोटेश्वर हुँदै बालकुमारीसम्म पुग्नुहुन्छ है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि सहरको ठाउँ ठाउँमा पुग्न सकियो नि त। अब अर्को बस चढ्नुभयो भने अर्को रुटको बस चढ्नुभयो भने अर्को ठाउँतिर पुग्नुहुन्छ। तपाईँ सिने बसलाई चढ्नुभयो भने काठमाडौँको अब कुनै चाहिँ रिङ रोड मात्रै घुम्ने हुन्छ, अनि रिङ रोडको सबै ठाउँ पुग्नुभयो। अब अर्को चढ्नुभयो भने अर्कै ठाउँमा पुग्नुहुन्छ है। हो त्यसरी तपाईँ ठाउँ ठाउँमा पुग्न सक्नुहुन्छ है, सहरको ठाउँ ठाउँमा सजिलैसँग पुग्न सकिन्छ सिने बस चढ्यो भने। अब यसलाई फेरि हेरौँ, के भन्नु त भन्दाखेरि सहर बिचमा इदोङे खाजाङ नल्ली भनेको या आवतजावतमा सबैभन्दा वाइडली भनेको, यो नल्ली भनेको चाहिँ फराकिलो है, वाइडली यहाँनिर भनेर लेखेको छ, कहाँ लेखेको छ त भन्दाखेरि तपाईँले अङ्ग्रेजीमा हेर्नुभयो भने पनि देख्नुहुन्छ है। अब यहाँनिर वाइडली भनेको छ, the most widely use transportation for the intercity travel is the express bus भन्न भनेको छ है। भनेको वाइडली भन्ने अर्थ लाग्छ नल्ली भनेको। भनेपछि सहरबिचमा आवजावतमा सबैभन्दा फराकिलो गरी प्रयोग हुने भनेको चाहिँ यातायातको साधन भनेको चाहिँ खोसक बस हो। सौल अथवा बुसान आदि इत्यादिको ठुला सहर अथवा मध्य तथा साना सहरहरूलाई जोड्ने बेलामा चाहिँ जोड्ने चाहिँ नोसन्दुरी रुटहरू चाहिँ धेरै छ अरे। मुख्य रुटहरूमा चाहिँ राति मध्यरातिमा पनि या समयमा पनि सञ्चालन हुन्छ हो।
नजिकैको सहरको बिचमा छोटो दूरीलाई हामीले यातायात के अरे आवजावत गर्दाखेरि चाहिँ सिवे बस प्रयोग गर्यो भने हुन्छ। अनि सहरभित्रमा चाहिँ सिने बसलाई प्रयोग गर्यो भने हामी सहरको ठाउँ ठाउँमा पुग्न सकिन्छ, सजिलै गरी पुग्न सकिन्छ भनौँ। अब यहाँ फेरि आयो छुयो भनेको मुख्य गरी है, छुयो भनेको मुख्य गरी, छुयो भनेको मुख्य गरी है, मुख्य भनेको यो खास गरी मुख्य भनेको छुयो भनेको मुख्य। अब मुख्य ठुला सहर, थे भनेको ठुला, थोसी भनेको सहर, ठुला सहरमा चाहिँ भनेको मुख्य ठुला सहरमा चाहिँ खिछायगी इस्स भनेको रेल स्टेसन भएर छल्दो रुल भनेको छल्दो भनेको रेलवे हैन, रेलवे अथवा रेल सेवा भनौँ न, रेल नै भन्नु बुझौँ, छल्दो भनेको पनि। इयोङहान थोसी भनेको प्रयोग गर्ने, थोसी भनेको सहर, खान भनेको बीच, सहर बीच, इदोङदो खानु हामीदा भनेको आवत जावत पनि सम्भव हुन्छ भनेको है, आवत जावत पनि सम्भव हुन्छ। यल्छाएनुन भनेको रेलहरूमा चाहिँ, यल्छा भनेको पनि रेल है, यल्छा भनेको रेल, रेलमा चाहिँ केटिएक्स र एसआरटी वा खाथुन खोसोक यल्छा वा सेमाउल हो मुगुङा दुङे खाथुन इल्बान यल्छाका इसुमेदा। ल तपाईले यहाँ के बुझ्नुहोस् भन्दाखेरि केटिएक्स भनेको चाहिँ एकदम एक्सप्रेस ट्रेन है, यो चाहिँ एक्सप्रेस हो, खोसोक यल्छा यो चाहिँ एक्सप्रेस ट्रेन। एक्सप्रेस ट्रेनलाई चाहिँ अङ्ग्रेजीमा खोसोक यल्छा भन्छ, खो भनेको हाई, सोक भनेको स्पिड, खोसोक यल्छा भनेको ट्रेन, खोसोक यल्छा। ल अर्को केटिएक्स जस्तै अर्को एसआरटी छ है, एसआरटी। अब यसको केटिएक्सको अर्थ चाहिँ फुल फर्म चाहिँ के हो भन्नु भन्दाखेरि कोरिया ट्रेन एक्सप्रेस है, एक्सप्रेस भन्नु यस्तो गरौँ, एक्सप्रेस केटिएक्स, यो एक्सप्रेस भन्ने बित्तिकै एक्सप्रेस ट्रेन। अर्को एसआरटी भन्ने पनि छ, यो एसआरटी चाहिँ अलिक पछाडि आएको हो। एसआरटी केटिएक्स चाहिँ पहिलादेखि नै थियो, यो 2004मा सुरु भएको हो होइन। तपाईँको 1992बाट बनाउन सुरु गरेको रहेछ, यसको बनाउन चाहिँ सुरु गरेको कोरियाले होइन, तर 2004मा मात्रै यो सुरु भएको हो। 1992बाट चाहिँ यो बनाउन थालेको यसको रेलमार्ग अस्ति हामीले पढ्यौँ नि, ख्याङ्बुसन र होनामसन भन्ने ट्रेनमा यो रेलमार्ग त्यो उसमा चाहिँ हिँड्छ यो केटिएक्स चाहिँ होइन। अनि केटिएक्स चाहिँ 2004बाटै सुरु भएको हो। सुरु चाहिँ तपाईँको बनाउन सुरु चाहिँ 1992बाट गरेको हो। यो एसआरटी भन्ने चाहिँ, एसआरटीको अर्थ चाहिँ सुपर ऱ्यापिड ट्रेन हो है। यो दुईटै ट्रेन चाहिँ तपाईँको 300 किलोमिटर पर आवरभन्दा माथि दौडिन्छ। हेर्नुहोस्, 300 किलोमिटर पर आवर भनेपछि एकदमै धेरै स्पिड। साँच्चै भनौँ भने झापा यहाँ हाम्रो मोरङ उर्लाबारीदेखि काठमाडौँ जानु पऱ्यो भने 1 घन्टा 1.5 घन्टासम्म लाग्छ होला काठमाडौँ जानु पऱ्यो भने, त्यति छिटो दौडिन्छ। अब हाम्रो यहाँनिर 10 घन्टा 12 घन्टा लाग्छ, उस्तै जाम पऱ्यो भने तपाईँको 24 घन्टा पनि लाग्ने स्थिति हुन्छ होइन। ल यो चाहिँ 2004मा सुरु गरेको हो। यो चाहिँ म हुँदाखेरि पनि थियो र मैले चढेँ, तर यो सुपर ऱ्यापिड ट्रेन चाहिँ म चढ्न पाइनँ। यो चाहिँ 2016मा सुरु भएको हेर्नु है, 2016मा सुरु भएको हो। अब भर्खरै सुरु चाहिँ भएको थियो, एसआरटी सुरु भयो भन्ने कुरा चाहिँ थियो, तर मैले यसमा चढिनँ, म आइहालेँ है। यो एसआरटीमा चाहिँ एसआरटी र केटिएक्स चाहिँ एकदम फास्ट ट्रेन हो यिनीहरू चाहिँ होइन, एकदम छिटो दौडन्छ। तपाईँको 2 घन्टा 2.5 घन्टामा त तपाईँको सौलदेखि बुसान पुगिन्छ। अब त्यो तपाईँको लगभग लगभग 500 किलोमिटर जतिको हारा डिस्टेन्समा छ भनेपछि तपाईँको 2 घन्टामै पुगिन्छ। अनि त्यस पछाडि अरू यो चाहिँ खोसोको यल्छा भयो भने अर्को इल्बानी यल्छा भन्ने पनि छ है। यहाँनिर फेरि खोसोको यल्छा अनि यहाँनिर इल्बानी यल्छा भन्ने छ। इल्बानी यल्छा भनेको चाहिँ साधारण ट्रेन, खोसोक यल्छा, इल्बान भनेको साधारण, यल्छा भनेको ट्रेन है। ल, इल्बान यल्छा भनेको चाहिँ साधारण ट्रेन। यो साधारण ट्रेनहरूमा चाहिँ एउटा सेमाउल हो भनेर भन्छ है, सेमाउल हो भनेर भन्छ। यो हो भनेको चाहिँ ट्रेन भन्ने बुझिँदो रहेछ क्या। तपाईँको होछा भनेको ट्रेनको त्यो कम्पार्टमेन्टलाई पनि होछा भन्न भन्छ, अनि होसन भनेको ट्रेनको लाइन भन्ने बुझिन्छ। सेमाउल हो भनेको चाहिँ यो सेमाउल भनेको चाहिँ नेपाली यसको अर्थ बुझ्दा चाहिँ नयाँ गाउँ भन्ने बुझिन्छ है, नयाँ गाउँ। तर अब यसलाई हामीले नयाँ गाउँ भन्दा पनि यो एउटा ट्रेनको नाम भनेर बुझौँ। अनि अर्को मुगुङवा भन्ने छ, यो चाहिँ फुलको नाम हो हुनु चाहिँ हैन, कोरियाको राष्ट्रिय फुल हैन मुगुङवा। तर यसलाई पनि हामीले फुल, राष्ट्रिय फुल भन्दा पनि यसलाई हामीले ट्रेनको नाम भन्ने बुझौँ, मुगुङवा। अनि फेरि हो। ल ल, सेमाउल हो चाहिँ तपाईँको केटिएक्स र एसआरटी पछाडिको तपाईँको छिटो दौडिने हो है। यो चाहिँ तपाईँको निकै अगाडि सुरु भएको हो। यो चाहिँ तपाईँको पहिला केटिएक्स सुरु हुनुभन्दा अगाडि सेमाउल हो सबैभन्दा छिटो दौडिने भनेर भनिन्थ्यो है। यो चाहिँ तपाईँको निकै अगाडि सुरु भएको हो होइन। अनि त्योभन्दा अगाडि अझै अगाडिको चाहिँ तपाईँको मुगुङवा हो भन्ने थियो होइन। सुरुमा चाहिँ उनीहरूले सुरु गरेको चाहिँ ट्रेन चाहिँ मुगुङवा हो। यो चाहिँ निकै अगाडि 1969मै सुरु गरे रहेछ कोरियाले होइन। 1969मा सुरुमा ट्रेन सुरु गरेको चाहिँ 1961मा मुगुङवा होबाट। यो मुगुङवा हो चाहिँ अहिले चाहिँ लोकल रूपमा मात्रै प्रयोग हुन्छ, टाढा टाढा जाँदैन, अथवा टाढा गए पनि यो चाहिँ धेरै टाइम लाग्छ। हेर्नुहोस्, यसमा सस्तो हुन्छ तर टाइम चाहिँ अत्यधिक धेरै लाग्छ। त्यो ट्रेनको त्यो केटिएक्सले लाग्ने समयभन्दा यसले डबल समय लगाइदिन्छ। अनि यसको चाहिँ फेरि तपाईँको डबलभन्दा पनि धेरै लाग्छ, किन भन्दा यो हरेक स्टेसनमा नजिक नजिकमा पनि रोक्छ लोकल जस्तो, अनि रोक्दै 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 लान्छ, अनि टाइम पनि धेरै लगाउँछ मुगुङवा होले चाहिँ। अनि सेमाउल हो चाहिँ योभन्दा अलिक छिटो दौडन्छ सेमाउल हो। यो मुगुङवा हो भने यिनीहरू चाहिँ मुगुङवा हो र सेमाउल हो चाहिँ इल्बान यल्छा हो। अनि एसआरटी र केटिएक्स भनेको चाहिँ तपाईँको यिनीहरू चाहिँ एक्सप्रेस ट्रेन हो है, यिनीहरू चाहिँ फास्ट ट्रेन, यसलाई चाहिँ खोसोक यल्छा भन्न भनिन्छ। अब यहाँ हेरौँ त के भन्यो त भन्दाखेरि फेरि हेरौँ, ट्रेनमा चाहिँ केटिएक्स र एसआरटी जस्तै खोसोक यल्छा र सेमाउल हो, मुगुङवा हो आदि इत्यादि जस्ता साधारण ट्रेन हुन्छ, ट्रेन छ। खोसोक यल्छाएनन् भनेको चाहिँ एक्सप्रेस ट्रेनमा चाहिँ योगुमी चोकुम फिस्साजीमान अलिकति महँगो भए तापनि चोकुम चोम फिस्साजीमान रहेछ है, अलिकति महँगो भए तापनि पारुगो छिटो भएर फ्याल्ली हामीदा सहज हुन्छ। अब तपाईँको के रहेछ त भन्दाखेरि खोसोक यल्छामा चाहिँ भाडा अलिकति महँगो हुन्छ, तर महँगो भए तापनि छिटो हुन्छ। 2 घन्टामै तपाईँको बुसान पुगिन्छ भनेपछि छिटो भयो है। अनि फ्याल्ली हामीदा भनेको सहज पनि हुन्छ। त्यहाँनिर एकदम डिलक्स रुमहरू पनि हुन्छ है, तपाईँलाई बस्नलाई एकदम भिआइपी रुमहरू हुन्छ, राम्रो हुन्छ होइन, बस्नलाई लग्जरियस रुमहरू हुन्छ क्या, बस्नलाई सहज पनि हुन्छ। तर भाडा चाहिँ तपाईँको डबल महँगो हुन्छ। फेरि सौलदेखि बुसान जानलाई तपाईँको त्यो बेलामै तपाईँको 5-6 हजार नेपाली रुपियाँ लाग्थ्यो भनौँ न, 50-60 हजारको हाराहारीमा टिकट किन्नु पर्थ्यो। सौर यसबुत भनेको सौल बाटदेखि भनेको सौलदेखिबाट अथवा सौलबाटदेखि हानगुके कोरियाको छोइ नामदान भनेको सबैभन्दा दक्षिणी भाग भनेको है, सबैभन्दा दक्षिणी भाग भनेको दक्षिणी भागमा भएको सहर भएको भुसानकाजी बुसानसम्म थुसिगान फान्चुम खल्लिमिदा भनेको 2 घन्टा आदि जति लाग्छ अथवा 2.5 घन्टा लाग्छ भनेको है। थुसिगान 2 घन्टा, फान्चुम भनेको आधा जति खल्लिमिदा लाग्छ। खोसोक बसुना, खोसोक बस अथवा खोसोक बस अथवा खोसोक बसुना, खोसोक बस अथवा खिछा रेल, खिछा भनेको रेल भयो होइन, खिछा रेल दुङ्गे आदि इत्यादिको छाङ्गरी भनेको लामो दूरी है, चालबुन खरी अनि त्यसको छाङ्गरी भनेको चाहिँ लामो दूरी भन्ने अर्थ लाग्यो है। मोबाइल एबुल थोङ्गे इन्थनेसिना मोबाइल एबुल थोङ्गे, मोबाइल एपको मार्फतबाट, एप भनेको चाहिँ एप भनेको है, हामी एप भनेर भन्छौँ नि अथवा एप्लिकेसन भनेर भन्छौँ मोबाइलको। फ्योरुल एमे हानुन गसी छोसुमिदा टिकट अग्रिम रूपमा किन्ने कुरा राम्रो हुन्छ। एमे आधा भनेको चाहिँ अग्रिम रूपमा टिकटहरू जस्ता कुराहरू खरिद गर्नुलाई चाहिँ एमे आधा भनिन्छ है। एमे आधा भनेको अगाडि नै बुकिङ गर्नु अथवा टिकट काट्नु भन्नु भनौँ। अब यहाँनिर फेरि यसलाई म भनिदिन्छु के भनौँ त भन्दाखेरि अब मुख्य सहरहरूमा चाहिँ हेर्नु है, मुख्य सहरहरूमा चाहिँ खिछायकको चाहिँ खिछायक भनेको रेल स्टेसन ठाउँ ठाउँमा हुन्छ। मुख्य यगहरूमा चाहिँ मुख्य ठुला सहरहरूमा चाहिँ खिछायक हुन्छ, रेल स्टेसन हुन्छ क्या। रेल स्टेसन भएर छल्दो अनि रेललाई, रेलमार्गलाई अथवा रेललाई प्रयोग गर्ने सहर बिचमा चाहिँ इदोङ खानु हामीदा भनेको या आवजात गर्न सहज हुन्छ, सम्भव हुन्छ भन्नु भनौँ। मुख्य ठुला सहरहरूमा चाहिँ खिछायक हुन्छ, जस्तो अब तपाईँको सौलमा खिछायक हुन्छ। अनि छल्दोलाई हामीले प्रयोग गरेर सहर बिचमा चाहिँ हामी आवजावत गर्न के अरे सम्भव हुन्छ भन्न भनेको। अब ट्रेनहरूमा चाहिँ केटिएक्स एसआरटी जस्तै खोसोक यल्छा र सेमाउल हो र मुगुङ्वा हो आदि इत्यादि जस्ता साधारण रेल हुन्छ। खोसोक यल्छा चाहिँ भाडा अलि महँगो भए तापनि पारुगो भनेको छिटो र छिटो गरेर सहज पनि सहज हुन्छ। सौलबाटदेखि चाहिँ कोरियाको दक्षिणी भूभाग हैन, दक्षिणी सबैभन्दा छोइ भनेको सबैभन्दा भन्ने अर्थ लाग्छ है, उच्चतम अथवा अधिकतम अथवा सबैभन्दा भन्ने, छोइगो भनौँ भने बेस्ट भन्ने अर्थ लाग्छ, छोइ भनेको चाहिँ अधिकतम अथवा बेस्ट भन्ने अर्थ लाग्छ अथवा सबैभन्दा भन्ने अर्थ लाग्छ। नाम भनेको दक्षिण, सबैभन्दा दक्षिणी भन्न भनेको है। थोसिन सहर भएको फुसानकाजी बुसानसम्म चाहिँ थुसिगान फान्चुम खलिउँदा 2 घन्टा आदि जति लाग्छ। खोसोक बस अथवा रेल चाहिँ आदि इत्यादिको लामो दूरीको यातायातको साधनहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एपको मार्फतबाट टिकट अग्रिम रूपमा किन्ने कुरा राम्रो हुन्छ है। हेर्नुहोस् है त, तपाईँलाई यहाँनिर के भनौँ त भन्दाखेरि साउदर्न मोस्ट भन भनेको छ, यो भनेको चाहिँ छोएनामदान भनेको है। साउदर्न मोस्ट भनेको दक्षिणी सबैभन्दा भन्न खोजेको, सबैभन्दा दक्षिणी सिटी इन कोरिया। यो चाहिँ कुन भन्दाखेरि बुसान। बुसान चाहिँ एकदम साउदर्न मोस्टमा पर्छ, साउदर्न मोस्ट सिटी हो कोरियाको है। अनि त्यो छोइनामदान भन्न भन्छ है त्यसलाई चाहिँ, छोए भनेको सबैभन्दा, नाम भनेको दक्षिणी, छोइनामदान। अनि त्यस पछाडि आयो अर्कोमा सौल, फुसान, थेगु, थेजन, ख्वाङजु, दुङवा, खातुन, थेदोसी। हेर्नु यिनीहरू भनेको त महानगरपालिका अगाडि पनि हामीले पढेको। सौल भयो, फुसान भयो, थेगु भयो, थेजन भयो, ख्वाङजु जस्ता आदि इत्यादि जस्ता ठुला सहरहरूमा चाहिँ, ठुला सहरमा चाहिँ छियाछरी सुन्ने छियाछरमा छ। अब सौलमा पनि छियाछल छ, फुसानमा पनि छियाछल छ। हामी फुसानतिर जाँदाखेरि, बुसान घुम्न जाँदाखेरि हामी त्यहाँ पनि छियाछल चढेका थियौँ है, त्यहाँ पनि छियाछल हुन्छ। थेगुमा पनि छ, थेजनमा पनि छ, ख्वाङजुमा पनि छ है। त्यस्ता ठुला सहरमा चाहिँ छियाछल छ भनेको अन्डरग्राउन्ड ट्रेन छ है, अन्डरग्राउन्ड ट्रेन छ, भूमिगत रेल छ। ठुल्ठुला सहरहरूमा जाम हुन्छ भनेर त्यो जमिन मुनि चाहिँ भूमिगत रेल बनाउँछ उनीहरूले है, जमिन मुनि उनीहरूले सुरुङ खनेर भित्रभित्रै ट्रेन कुद्ने बनाएको हुन्छ है। छियाछरुल इयोङ हामी छियाछललाई प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्रमा चाहिँ पाल्ली छिटो छिटै इदोङ हाल्छु इसमेदाल। छियाछललाई प्रयोग गर्यो भने सहरभित्र चाहिँ छिटो आवजावत गर्न सकिन्छ। अब काठमाडौँको जाम हेर्नु, मानिलिउँ काठमाडौँमा चाहिँ तपाईँको मलाई लाग्छ काठमाडौँमा चाहिँ छियाछल बनाइदियो भने एकदमै छिटो हुन्थ्यो। अब काठमाडौँमा चाहिँ तपाईँको जाम धेरै हुन्छ, अब छियाछल बनाइदियो भने जामै हुँदैन तपाईँको। तल तल तलबाट मान्छे माथि जाम हुन्छ भनेर मान्छे तल तल ट्रेनबाटै कुदिन्छ, अनि त्यस पछाडि जाम हुँदैन। माथि भए तापनि तलबाट हामी छिटै जान सकिन्छ नि त। माथि त जाम हुन्छ गाडीले गर्दा, तल चाहिँ छियाछलमा चाहिँ जाम हुँदैन है, ट्रेनमा चाहिँ जाम हुँदैन। छियाछरुल इयोङहामेन प्रयोग गर भने सहरभित्रमा चाहिँ छिटै आवत जावत गर्न सकिन्छ। अब अर्को आयो थेक्सिनुन ट्याक्सी चाहिँ इसिप्सा सिगान, यसलाई सुमुल नेसिगान भन्न पनि सकियो, इसिप्सा सिगान भन्दा पनि खासै फरक पर्दैन, त्यो गल्ती हुँदैन, कोरियनहरूले पनि इसिप्सा सिगान भनिरहेको हुन्छ है। थेक्सिनुन ट्याक्सी चाहिँ इसिप्सा सिगान योग हाल्छु इन्नुन फेल्लियान खोतुङ सुदा निम्निदा, ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज, फेल्लियान भनेको सहज यातायातको साधन हो है। ल, ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज यातायातको साधन हो। सोनुल थुरा भनेको हात उठाएर, हात यसरी उठाएर, छिनागानुन भनेको छिनागादा भनेको पार गरेर जानु, कटेर जानु। अब त्यहाँबाट पार गरेर जाँदैछ, जस्तो हामी रोडमा छौँ त्यहाँबाट यसरी पार गरेर हिँडेर जाँदैछ, कटेर जाँदैछ भने हो छिनागानुन भनेको कटेर जाने, पार भएर जाने। फिन थेक्सिरुल भनेको फिन भनेको खाली है, फिन भनेको खाली, हामीले फिन खाने भनेर पढ्छौँ, खान भनेको ठाउँ, फिन खाने भनेको खाली ठाउँ। अब यो चाहिँ फिदा भनेको खाली हुनु, खाली हुनु, अनि नउन लगाएपछि हामीले फिदामा चाहिँ फी भयो, अनि यसमा न लागेर फिन खाली भएको अथवा खाली भन्ने अर्थ लाग्छ। खाली भएको भन्दा नि हुन्छ, खाली भन्दा नि हुन्छ। अब फेरि फिउदा भनेको चाहिँ खाली गराउनु भन्ने अर्थ लाग्छ। फिउदा यो चाहिँ खाली गराउनु अथवा खाली गर्नु होइन। अनि फेरि यस्तो फिउदा आयो भने चाहिँ चुरोट पिउनु भन्ने अर्थ लाग्छ है। फिनथेक्सिरुल छाबुल सुदो इच्चिमान भनेको खाली ट्याक्सीलाई क्याच गर्न सकिए तापनि, समाउन सकिए तापनि मोबाइल एबुल थोङ्गे भनेको मोबाइलको एपद्वारा फेल्ली आगे सहज गरी थेक्सिरोल फुरुल सुदो इस्मिदा ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भन्न भनौँ है। ल, अब तपाईँले के छ, तपाईँलाई ट्याक्सी चाहियो भने रोडमा बाटोमा बसेर त्यहाँबाट पार भएर जाने, हिँडेर कटेर जाने ट्याक्सीहरूलाई हात उठाएर पनि तपाईँले बोलाउन सक्नुहुन्छ, यहीँ जस्तो ट्याक्सी भन्दै बोलाउन पनि सक्नुहुन्छ। अर्को कुरो तपाईँले मोबाइल एपबाट अब घरमा हुनुहुन्छ, अब त्यहाँ कटेर जाने ट्याक्सीलाई बोलाउनु त फेरि तपाईँ रोडमै निस्किनु पर्यो। अब मोबाइल एपबाट चाहिँ तपाईँले सहज गरी घरमै बसी बसी पनि तपाईँलाई ट्याक्सी बोलाउन पनि सक्नुहुन्छ है। ल, अब तपाईँलाई के हुन्छ त भनेपछि फेरि ट्याक्सीलाई तपाईँले पार गरेर जाने ट्याक्सीलाई समाउने थेक्सिरोल छाप्ता भनेको चाहिँ ट्याक्सी क्याच गर्नु है, अथवा ट्याक्सी समाउनु, ट्याक्सी समाउनु है। छाप्ता भनेको त समाउनु अथवा ट्याक्सी क्याच गर्नु, ट्याक्सी चढ्नु नै भनेको थेक्सिरोल छाप्ता भनेको। अब फिन ट्याक्सी समाउने भनेर भन्दाखेरि तपाईँले ट्याक्सी समाउने भनेर भन्दाखेरि जुनसुकै ट्याक्सीलाई समातेर भएन है, अब खाली ट्याक्सी हुनु पर्यो। अब फिन ट्याक्सी कसरी थाहा पाउने त भन्दाखेरि तपाईँको त्यहाँनिर कोरियामा चाहिँ रातो कलरमा है, यस्तो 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 त डिजिटल टाइपको यस्तो तरिकाले यस्तो यस्तो तरिकाले यस्तो तरिकाले फिन्छा भनेर लेखेको हुन्छ है। पछि तपाईँले थाहा पाउनुहुन्छ यहाँनिर यस्तो फिन्छा लेखेको हुन्छ, यस्तो रातो बल्छ है, यस्तो डिजिटल टाइपको फिन्छा लेखेको हुन्छ। अनि यो चाहिँ खाली रहेछ भन्ने देखेर त्यो बलेको छ भने तपाईँले हात उठाउने, होइन भने त्यहाँनिर अलरेडी अकुपाई भइसकेको छ भने, बसिसकेको छ भने त्यो यो बत्ती निप्छ, अनि तपाईँले त्यसलाई चाहिँ हात दियो भने पनि उसले उठाउँदैन, हात उठायो भने पनि उसले रोक्दैन है, त्यो चाहिँ त्यतिकै जान्छ। त्यसो भनेपछि फिनथेक्सी भनेको चाहिँ फिन्छा भनेर लेखेको हुन्छ, फिन्छा लेखेकोलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ पक्रिने है, त्यसलाई चाहिँ हात उठाएर रोकेर अनि तपाईँ चढ्न सक्नुहुन्छ। होइन भने तपाईँ मोबाइल एपको मार्फतबाट कोठामै रुममै बसी बसी पनि ट्याक्सीलाई फुरुल्सो, फुरुदा भनेको गीत गाउनु पनि हुन्छ, बोलाउनु पनि हुन्छ। अनि फुरुदालाई चाहिँ हामीले दा हटाएर फुरुल्सुदो इसुप्निदा भनेको बोलाउन पनि सकिन्छ। होइन भने हामी चाहिँ के गर्थ्यौँ भने त्यतिखेर एपहरू हामी प्रयोग गर्दैनथ्यौँ है, अनि हामी चाहिँ खोल थेक्सी भन्न भन्छ है, त्यहाँनिर खोल थेक्सी भन्न भन्थ्यो। अनि खोल थेक्सी चाहिँ हामीले फोन नम्बर हुन्थ्यो क्या, अनि हामी त्यो कल भेन अथवा कल ट्याक्सीलाई बोलाएर रुममै बोलाएर हामी कतै जानु पर्यो भने त्यसरी हामी जान्थ्यौँ। खोल ट्याक्सी भन्छ है, यो छिट्टै आउँछ, तपाईँले फोन गर्नु बित्तिकै ठ्याक्क आइपुगिहाल्छ। अब यो नेपालकै पठाउहरू जस्तै उनीहरू ठ्याक्क लोकेसन दिइसकेपछि त्यो ठाउँमा ठ्याक्कै आइपुगेर अनि उसले लिएर जान्छ।
हो त्यस्तो हुन्छ। अब तपाईँले जसरी पनि यसलाई प्रयोग गर्न सक्नुभयो है, मोबाइल एपबाट पनि प्रयोग गर्न सक्नुभयो अनि बाटोमै गएर ट्याक्सी पक्रिन पनि सक्नुहुन्छ। थेक्सीरुल छाप्ता भनेको ट्याक्सी पक्रिनु भन्न भनेको है। ल अब सेल्फ एसेसमेन्ट हेरौँ त। 교통수단과 관련된 어휘들을 말할 수 있다। यातायातको साधन र सम्बन्धित अविहरूलाई कुराकानी गर्न सकिन्छ। 대중 교통 이용에 대한 सार्वजनिक यातायातको प्रयोगको बारेमा सोधेर उत्तर दिन सकिन्छ। 행동의 이유를 말할 수 있다। क्रियाकलापको कारणलाई कुराकानी गर्न सकिन्छ हैन। कारण अघि आस अस लगाएको थियौँ नि, त्यो आस अस चाहिँ क्रियाकलापको कार्य के अरे क्रियाकलाप, हेङदोङ भनेको गतिविधि, क्रियाकलाप अथवा कार्य हो, त्यो कार्यको कारण चाहिँ हामीले कुराकानी गर्न सकिन्छ हैन। हो पानी परेर यस्तो जस्तो मौसम राम्रो भएर मुड राम्रो भयो भनेर भन्दाखेरि कारणहरू बताउँदाखेरि अथवा कुनै पनि काम गर्दा हेङदोङको कारण पनि बताउन सकिन्छ भन्न भनेको है। अब इल्कीमा जाउँ। इल्कीमा जाँदाखेरि हामी यसलाई मैले सानो बनाएँ। के छ त भन्दाखेरि थाउम नेउङ्वा ख्वान्गे इनुन खुरिमुन खोरुसिप्सी हो। अब यहाँनिर चित्र मात्रै रहेछ। फसु इम्निदा भन्यो भने चाहिँ यो थेक्सी इम्निदा, यो फेङ्गी इम्निदा, फसु इम्निदा, यो पक्कै पनि एन्सर 3 नम्बर भइसक्यो है यसको। ल हेर्नुहोस्, यो चाहिँ फसु इम्निदा भनेपछि यो चाहिँ फे इम्निदा भन्न भन्नुपर्छ है। अब अर्कोमा जाउँ हामी। यहाँनिर मिचुल छिन फुबुन भनेको छ। अब थाउम जुङ मिचुल छिन फुबुनी मानुन गसुल खोरुसिप्सियो चिबी खाक्का बस खरवास, यो मिल्दैन, किनभने ब आइसकेपछि अस आस अस यत्तिकै लगाउन मिल्दैन हैन। खाक्काप्ता यो ब आउनु बित्तिकै ब फाछिममा तपाईँको इन्डिङ हुनु बित्तिकै बलाई उमा परिवर्तन गरेर लाउन त अस नै लाग्छ, तर उ र अस लाग्दाखेरि वस हुन्छ, खाक्का वस हुन्छ, खरवास है। यो मिचुल छिन गरेको अथवा अन्डरलाइन गरेको भाग ठिक छैन यो। ल अब ओनुल भनेको आज फिगोनास, फिगोनास हुँदैन, फिगोन हेस हुन्छ। फिगोनास आस अस लाउँदा हादामा हास हुँदैन, हेस हुन्छ। इल्चिक छास यो गलत छ है, यो अन्डरलाइन गरेको भाग ठिक छैन। छिनगुरुल मान्ना आस, मान्नादामा आस नै लाग्छ, तर आ आ दुईटा हुँदाखेरि एउटा आ लोप भएर मान्नास हुन्छ, मान्नास हुन्छ है, मान्नास हुन्छ। छुल्गवस्स यो पनि मिलेन ल, किनभने मान्ना आशा हुँदैन। नुनी मानी वास, हिउँ धेरै आएर छागा माख्यास यो, के अरे गाडी जाम भयो, यो चाहिँ ठिक छ। नुनी मानी वास, यो आश अस वास लगाएको पनि ठिक छ। छागा माख्यास यो, अब हामीले त यहीँ मात्रै हेर्ने हो, अब यो कुरा ठिक छ, अन्डरलाइन गरेको भाग वास ठिक छ, त्यही भएर हामीले 4 नम्बर गऱ्यौँ है। ल अब हामी जाउँ होइसागा, यो चाहिँ फिनखाने थुरगल खाजाङ आलमाजुन गसुल खोरिसिप्सी हो। होइसागा चिबेस कम्पनी घरबाट आजु ज्यादै अब फापुम्निदा व्यस्त छ, कम्पनी घरबाट ज्यादै व्यस्त छ, मिल्दैन, यो सेन्टेन्स नै मिल्दैन। यो खाक्काप सुम्निदा चाहिँ मिल्छ, नजिक छ है, खाक्काप सुम्निदा यो मिलिसक्यो, हेर्नुहोस् यो मिलिसक्यो। कम्पनी न घरदेखि, कम्पनी घरबाट ज्यादै ह्यान्डसम छ भन्ने मिल्दैन, यो सेन्टेन्स नै मिलिरहेको छैन। कम्पनी घरबाट एकदमै ठिकै छ, त्यसैले म चाहिँ प्रत्येक दिन हिँडेर कम्पनी जान्छु अथवा काममा जान्छु, नजिक भएर। यो 2 नम्बर भयो। कम्पनी घरबाट ज्यादै नजिक छ, त्यसैले म चाहिँ प्रत्येक दिन हिँडेर काममा जान्छु है। ल यो ठिक। अब हामी जाउँ थाउम खुरुल इल्को नेउङ्वा खाथुन गसुल खोरिसिप्सी। यस्तो खालको प्रश्न आउँछ है। अगाडिको पाठमा पनि एउटा यस्तो थियो हारिन हिंसा सम्बन्धी है। आजको पाठमा पनि यस्तो प्रश्नहरू तपाईँलाई आइरहन्छ। यो पहिलाको फर्मेट अनुसार भने चाहिँ 9, 10, 11, 12 सम्म आउँथ्यो है। अनि 13 र 14 फिनखाने आउँथ्यो। हुन त अब पछिल्लो समय ट्याबमा एक्जाम हुँदाखेरि त्यो फर्मेटलाई उसले फलो नै गरेको छैन, जताततै कसैलाई पाइचाटै पाइचाट दिइरहेछ, कसैलाई होइन चित्रै चित्र, कसैलाई फिनखाने फिनखाने दिएछ, कसैलाई प्यासेजै प्यासेज दिएको छ। तर फर्मेट अनुसार हुने भने यो 9, 10, 11, 12 सम्म आउने प्रश्नहरू है। अब यसमा चाहिँ हेर्नु, थाउम खुरुल इल्को नेङ्वा खाथुन गसुल खोरिसिप्छो। सुङछागवान भनेको चाहिँ टिकट भन्ने बुझ्यो है। सुङछागवान भनेको चाहिँ टिकट भन्ने बुझ्नु पर्यो, यो चाहिँ टिकट भन्ने बुझ्नु पर्यो। यल्छा भनेको ट्रेन भनेर हामीले पढ्यौँ, रेल ट्रेन होइन। सुङछा इल्चा भनेको चाहिँ त्यो सुङछा भनेकै चाहिँ चढ्नु भन्ने अर्थ लाग्छ।
है। हो, यो चाहिँ चढ्ने टिकट नै भनेको खास गरी यो सुङछाग्वान भनेको पनि चढ्ने टिकट भनेको। अब सुङछा भनेको चाहिँ चढ्ने भनेको है, सुङछा भनेको चढ्नु, हाछा भनेको झर्नु, सुङछा भनेको चढ्नु, हाछा, सुङ भनेको चढ्ने हो भन्ने अर्थ लाग्छ। जस्तो वान सुङ भनेको परिवर्तन गरेर चढ्ने, वान भनेको परिवर्तन, सुङ भनेको चढ्ने। अब सुङछा इल्चा, इल्चा भनेको मिति भनेको है, मितिको अर्थ नाल्चा पनि हो, इल्चा पनि हो। 2025 साल 7 महिना 8 गते वायल। ल, किताब चाहिँ पछि टार्गेट गरेर, पछि भविष्यलाई टार्गेट गरेर बनाएको होला, तर यो टिकट अझै तपाईँको 6-7 महिना पछाडिको टिकट रहेछ हेर्दाखेरि होइन। 2025 7 महिना 8 गते भनेपछि त अहिले 2025 1 महिना कति गते गयो, कति तारिक गयो थाहा भएन, तर जे होस् 6-7 महिना पछाडिको टिकट रहेछ। अनि 8 गते, 7 महिना 8 गते जुलाई महिनाको रहेछ, अनि वायल रहेछ है। सौल पुसान, सौलदेखि पुसान, यो एरो दिएको छ नि त होइन, सौलदेखि बुसान जाने, सौलबाट 11:50 हिँड्ने, बुसानमा 2:30 पुग्ने है। भनेपछि तपाईँको कति समय लाग्दो रहेछ भने 2-3 घन्टै लागेको छ। अब यो यल्छा छङ्बो भनेको ट्रेनको जानकारी भनेको, यल्छा छङ्बो भनेको के रहेछ? यल्छा भनेको ट्रेन, छङ्बो भनेको जानकारी। केटिएक्स 1 2 3, यो नम्बर केटिएक्सको नम्बर हो क्या, ट्रेन नम्बरहरू हुन्छ नि त। होछा बनो भनेको चाहिँ तपाईँको ट्रेनको कम्पार्टमेन्ट हुन्छ, ट्रेनको डब्बा हुन्छ। ट्रेन त यस्तो लामो हुन्छ, तपाईँको डब्बै डब्बा डब्बै डब्बा डब्बै डब्बा हुन्छ नि त होइन। ल, यस्तो डब्बै डब्बा हुन्छ हो। अब 5 नम्बर डब्बा रहेछ, 1 2 3 4 5, यो 5, यो चाहिँ के भयो? ओ होछा भन्नु पर्यो यसलाई, ओ होछा भन्नु भन्छ है। यो इरोछा, ई होछा, साम होछा हुँदै जान्छ। अब 5 नम्बर होछा रहेछ, टिकट नम्बर चाहिँ 7A रहेछ, छिले है। अब त्यस पछाडि थानुन गोत बनाउनुन भनेको चढ्ने ठाउँको नम्बर चाहिँ होइन, नम्बर चाहिँ यगेस वागिन आसिकी फारामनिदा, कति नम्बर चढ्ने त्यो कुरा चाहिँ ट्रेनको यगबाट जानकारी गराउनु हुन अनुरोध गरिन्छ भनेर भनेको छ है। यो हेरिसक्दाखेरि अनि सुङछा योगुम, योगुम भनेको भाडा है, उनिम पनि भन्छ, उनिम पनि भन्छ। अगाडिको हामीले उनिम पढेको थियौँ जस्तो लाग्दैछ अगाडिको पाठमा होइन, कुन पाठमा। अनि सुङछा भनेको चढ्ने, चढ्ने भाडा, योगुम पनि भनेर भन्छ, योगुम भनेको भाडा। कति रहेछ? ओमान खुछन फाल्बेगोन रहेछ है। यसलाई हामीले ओमान खुछन फाल्बेगोन भनेर भन्नुपर्छ। यहाँनिर एउटा बढी भएछ, यसो गरिदिनु न, 1 2 3 4 यहाँ लगाइदिनुहोस्, ओमान भयो, अनि खुछन फाल्बेगोन भनेर भनिदिनुहोस्। ल, अब 59,800 रहेछ है, 60,000मा चाहिँ के रहेछ? 200 कम्ती रहेछ भन्ने बुझ्नु पर्यो है। खिचा थानुन गोसुन ओबन इम्लिदा हो त, खिचा चढ्ने ठाउँ चाहिँ ओबन इम्लिदा अरे होइन। खिचा चढ्ने ठाउँको चाहिँ ट्रेन स्टेसनमा गएर चाहिँ तपाईँले के अरे चेक जाँच गर्नुहोस्, कन्फर्म गर्नुहोस् भनेर भनेको छ है। यो होइन, यो चाहिँ ओबन भनेको चाहिँ के रहेछ? होछा बन्नु चाहिँ हो है। यो चाहिँ त्यो चाहिँ डब्बा नम्बर, ट्रेनको कम्पार्टमेन्ट नम्बर हो। ट्रेन चढ्ने ठाउँ चाहिँ ओबन इम्लिदा होइन। त्यो चाहिँ तपाईँले यो भनेको चाहिँ थानुन गोत बनाउनु भनेको चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि नि, यो हामी भन्छौँ नि जस्तो प्लेटफर्म भनेर भन्छौँ नि, त्यो प्लेटफर्म चाहिँ भनेको हो क्या खास गरी। थानुन गोत बनाउ भनेको चाहिँ प्लेटफर्म नम्बर भनेको, प्लेटफर्म नम्बर चाहिँ कति नम्बरबाट चढ्ने त्यो कुरा चाहिँ तपाईँले यगमै गएर कन्फर्म गर्न हुनको लागि जानकारी गराइन्छ भनेको हो। यो तपाईँको प्लेटफर्म नम्बर भनेको होइन। खिचा थानुन गोत भनेको चाहिँ प्लेटफर्म नम्बर चाहिँ 5 नम्बर हो होइन कि कम्पार्टमेन्ट नम्बर चाहिँ 5 नम्बर हो, प्लेटफर्म नम्बर त भनेकै छैन यहाँनिर, कुरै भएको छैन है। ल, अब तपाईँले यो कुरालाई यसै गरी केलाई केलाइकन बुझी बुझिकन दिमाग लगाइ लगाइ गर्नुपर्छ, त्यत्तिकै लगाएर त बिग्रिहाल्छ नि। त्यो भएर तपाईँले यसलाई ख्याल गरेर बुझेर लाउनुपर्छ। अब तपाईँले सोलुसन राम्रोसँगले गर्न सक्ने हुनु पऱ्यो है। वाइरे फुसानुरो खानु खिचाइन्दा हो रहेछ, किन भन्दा यहाँ वाइल छ। अब वाइलमा त जाने नै हो, अब कहिलेको वाइल भन्ने कुरा भएन, जे होस् वाइलमा चाहिँ जाने नै हो।
화요일मा सौल बुसानबाट बुसानतिर चाहिँ रहेछ, ए बुसानतिरै हो नि त, सौलबाट भनेन बुसानतिर जाने रेल हो, यो कुरा ठिक भइसक्यो है। अब अर्को हेरौँ, खिछानुन खिचा चाहिँ ओहु थुसी सामसी बुने छोला लामिदा। ल यो 14:30 भनेको थुसी सामसी बुन हो हैन, त्यहाँनिर 14:30 दियो तपाईँहरूलाई झुक्याउनको लागि, तर थुसी सामसी बुन हो 14:30 भनेको। रेल चाहिँ पिएमको 2:30 मा चाहिँ प्रस्थान गर्छ अरे, होइन यो त प्रस्थान गर्ने होइन नि त, यो त थोछाक गर्ने हो, थोछाक। छोलबाल त यहाँ कति बजे छ भन्दाखेरि यलान्सी ओसिप बुन छ है, यलान्सी ओसिप बुन छ, यो चाहिँ छोलबाल हो। ल अब तपाईँलाई यहाँ के भन्नु त भन्दाखेरि छोलबाल हाम्निदा चाहिँ 11:50 मा रहेछ, पुग्ने चाहिँ 2:30 मा हो। अब 2:30 मा चाहिँ छोलबाल गर्छ भनेर भन्दैछ, छोलबाल त 11:50 मा हो, यहाँ चाहिँ के भन्दैछ 2:30 मा प्रस्थान गर्छ भनेर भन्छ, 2:30 मा चाहिँ पुग्ने हो, यो पनि गलत भयो है। अब हेरौँ, खिछाफ्योए खाग्यगुन भनेको रेल टिकटको मूल्य चाहिँ, यो त मूल्य हो। युगमान भनेको, युगमान भनेको 60,000, ओमान भनेको 50,000, युगमान भनेको 60,000। युगमान हो नि नमसुमिदा, नम्दा भनेको के हो? कट्नु, ज्यादा हुनु, कट्नु, ज्यादा हुनु। 60,000 पनि कट्छ भनौँ, 60,000 कटेको छैन, 60,000 पुग्नलाई अझ 200 बाँकी नै छ, 60,000 कटेको भन्न मिल्दैन। 60,000 कटेर त त्यहाँ त 61,000 हुनु पर्यो, नभए भने 60,100 हुनु पर्यो, 60,000 भन्दा केहीले माथि हुनु पर्यो, अनि मात्रै 60,000 कटेको हुन्छ। यहाँ 59,800 छ, 200 चाहिँ कमी नै छ, यो कटेको छैन, यो पनि भएन। भनेपछि तपाईँले यसको हामीले एन्सर 2 नम्बर छान्नु पर्यो है। त्यही भएर तपाईँहरूले बुझेर एन्सर लाउनुपर्छ। अब कतिपय साथीहरूले के गर्नुहुन्छ, इक्जाम दिएर आउनुहुन्छ, सबै मिलाएको थिएँ, केमा बिग्रियो बिग्रियो थाहा भएन भन्न भन्नुहुन्छ। त्यो भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँहरू आफै कन्फर्म नभएर हो। तपाईँ हचुवाको भरमा हालिदिनुहुन्छ, एन्सर झुक्याइदिइराखेको हुन्छ, अनि त्यो भएर चाहिँ तपाईँहरूको बिग्रिने गर्दछ है। अब तपाईँले राम्रो बुझेर गर्नुभएको छैन छ भने तपाईँको कन्फर्म एन्सर मिल्छ। अब थाउम खुरुलिरको नियङ्ग खातुन गसुल खोरुसिप्स्यो 한국에는 KTX, SRT와 같은 고속 열차와 새마을 हो, 무궁화 हो, 동과 같은 일반 열차가 있습니다. कोरियामा चाहिँ KTX, SRT जस्तै तीव्र गतिको, उच्च गतिको रेल अथवा सेमाउल हो र मुगुङवा हो जस्ता साधारण रेल हुन्छ। खोसोक यल्छा चाहिँ, खोसोक यल्छा नुन खेसोक यल्छा चाहिँ योगुमी चोम फिसाजिमान अलिकति महँगो भए तापनि खोसोक यल्छानुन भनेको भूमि के अरे एक्सप्रेस ट्रेन चाहिँ योगुमी भाडा चोम अलिकति फिसाजिमान महँगो भए तापनि इल्बान यल्छा बोदा भनेको साधारण ट्रेनभन्दा पारुको छिटो गरी सहज हुन्छ, छिटो र सहज हुन्छ। सौरेसबुत सौलबाटदेखि चाहिँ कोरियाको छोइनामदान दक्षिणी भूभाग थोसिन सहर भएको बुसानकाजी चाहिँ थुसिगान फान्चुङ कलिन्दा 2 घन्टा आदि जति लाग्छ। खिछारुल इयोङ हाल्दैनन्, खिचालाई प्रयोग गर्दाखेरि चाहिँ इन्टरनेट अथवा मोबाइल एपल थुङ्गे मोबाइल एपको मार्फतबाट फेरुल एमए हाल्छु सुन्दा भनेको टिकट काट्न सकिन्छ। अब यहाँनिर है, सेमाउल होए सेमाउल होको योगुमुन केटिएक्स बोदा फिसाम्निदा। सेमाउल होको टिकट चाहिँ के अरे भाडा चाहिँ केटिएक्सको भन्दा महँगो हुन्छ होइन। सेमाउल हो भन्ने र मुगुङवा हो भन्ने चाहिँ मुगुङवा हो भन्ने मुगुङवा हो भन्ने चाहिँ यो चाहिँ इल्बान यल्छा हो है, यसको भाडा सस्तो हुन्छ। अब केटिएक्स र एसआरटी भन्ने चाहिँ यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ खोसोक यल्छा हो। अब यसको भाडा महँगो हुन्छ है, यसको भाडा यसको भन्दा डबलै हुन्छ, अझै महँगो पनि हुन्छ है। अनि यहाँनिर के भनौँ भन्दाखेरि मुगुङ्गा हो केटिएक्स र एसआरटी जस्ता खोसोक यल्छा हुन्छ, अनि मुगुङ्गा हो र सेमाउल हो जस्ता इल्बान यल्छा हुन्छ। खोसोक यल्छा चाहिँ भाडा महँगो भए तापनि भनेपछि खोसोक यल्छामा त यहाँनिर के भयो केटिएक्स पऱ्यो नि त। अनि यो केटिएक्सको भन्दा चाहिँ के अरे सेमाउल होको, यो सेमाउल होको भाडा चाहिँ केटिएक्सको भन्दा पनि महँगो हुन्छ अथवा महँगो हुन्छ भन्नु कुरा चाहिँ उल्टो भयो, ठ्याक्कै उल्टो भयो। केटिएक्स जस्तो महँगो ट्रेन कुनै पनि छैन। केटिएक्स पछाडि एसआरटी होइन, अनि त्यसपछि सेमाउल हो, अनि मुगुङ्गा हो आउँछ भाडामा। त्यो भएर केटिएक्सको भन्दा महँगो कुनैको पनि छैन, केटिएक्स सबैभन्दा महँगो है। सेमाउल होको भाडा चाहिँ केटिएक्सको भन्दा महँगो हुन्छ भन्ने गलत भयो है। सेमाउल हो वा मुगुङ्गा हो नुन, सेमाउल हो र मुगुङ्गा हो चाहिँ खोसोक याल्छा इमिदा होइन नि। ए हेर्नु त, यिनीहरू त इल्बानी याल्छा हो। अब खोसोक याल्छा भनेको केटिएक्स र एसआरटी हो, गलत भयो। मोबाइल एपल इयोङहेस मोबाइल एपलाई प्रयोग गरेर खिछाफ्योरुल साल्सु यसुम्निदा, यो ठिक छ ल। मोबाइल एपलाई प्रयोग गरेर तपाईँले खिछाफ्यो पनि टिकट पनि काट्न सक्नुहुन्छ, सजिलो छ है। तपाईँले एपबाट प्रयोग गर्ने काट्ने होइन, अनि त्यस पछाडि तपाईँले क्युआर पाउनुहुन्छ, अनि त्यो क्युआर गरेर उहाँले तपाईँले यगमा गएर स्क्यान गरेपछि तपाईँलाई त्यो टिकट उसले भेन्डिङ मेसिनले निकालिदिइहाल्छ है। त्यस्तो खालको सिस्टमबाट चाहिँ सञ्चालित हुन्छ त्यहाँनिर चाहिँ। अब सौरेस इल्बानियल छालु थाम्यान, सौलबाट साधारण रेल चढ्यो भने सेसिगान आने फुसाने थोचा घाम्ने त ल। सौलबाट साधारण ट्रेन चढ्यो भने चाहिँ 3 घन्टा भित्रमा चाहिँ बुसानमा पुग्न सकिन्छ अरे, होइन, यो गलत हो। किनभने 5 घन्टाभन्दा तल लाग्दैन होइन। अनि फेरि के छ त भन्दाखेरि झन्डै 2 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 2 घन्टा के अरे 30 मिनट, 2.5 घन्टा त तपाईँलाई केटिएक्समै लाग्छ, खोसोक याल्छामै। अनि तपाईँले इलबान चढ्नुभयो भने कहाँ तपाईँलाई 3 घन्टाभित्र पुग्नुहुन्छ, पुग्नुहुन्न नि त। ठ्याक्कै त्यसको डबलै समय लाग्यो क्या। 2 घन्टा, 2.5 घन्टा लाग्छ भने 2 घन्टा 30 मिनट भनौँ न, 2 घन्टा 30 मिनट लाग्छ भने तपाईँलाई उमा जाँदाखेरि ठ्याक्कै 5 घन्टा लाग्यो क्या। 2.5 घन्टा लाग्ने ठाउँमा 5 घन्टा लाग्छ। अनि तपाईँले इलबान याल्छा चढ्नु भने 5 घन्टा लाग्छ, खोसोक याल्छा चढ्नु भने 2.5 घन्टा लाग्छ। अब 2 घन्टा के अरे 3 घन्टाभित्र पुग्ने त्यो सम्भावनै छैन है। त्यो भएर हामीले 3 नम्बर यसको एन्सर गरियो। अब हामी जाउँ लिसनिङमा है। लिसनिङमा थुत्कीमा यी यल्छानुन अदिएस छुलबाल हाम्निका भनेर भनेको छ है। यी यल्छानुन अदिएस छुलबाल हाम्निका भनेर भनेको छ। अनि त्यस पछाडि अब यहाँनिर म लिसनिङ बजाउँछु तपाईँहरूलाई है।
1번. 이 기차는 어디에서 출발합니까?
यो ट्रेन कहाँबाट प्रस्थान गर्छ भन भन है। ल सुन्नु है, अब के भन्छ।
우리 열차는
हाम्रो ट्रेन चाहिँ
6시 57분에
यससी ओसिप छिलबुने 6:57
서울역을 출발해
सौलयकबाट प्रस्थान भएर
대전역까지 가는 KTX 233호 열차입니다.
तपाईँको के भनौँ त भन्दाखेरि थेजनसम्म जाने केटिएक्सको 233 नम्बर यल्छा हो भन्न भन है। 233 नम्बर चाहिँ के अरे ट्रेन हो।
가지고 계신 승차권을
लिएर आउनुभएको रेल टिकटलाई चाहिँ, चढ्ने टिकटलाई चाहिँ
확인해 주시기 바랍니다.
Confirm गरिदिन हुन अनुरोध गरिन्छ अथवा चेक जाँच गरिदिन हुन अनुरोध गरिन्छ भन्न भन है। अब यी खिछानुन अदिएस छुलर हामीले यो रेल चाहिँ कहाँबाट प्रस्थान गर्छ त भन्दा भनिसक्यो। कहाँबाट भनौँ भन्दाखेरि सौलयकबाट प्रस्थान गरेर थेजन यकसम्म जाने भनेर भनेको छ। थेजन यक चाहिँ त्यो चाहिँ के अरे पुग्ने ठाउँ हो। अनि सौलयकबाट जाने भएकोले गर्दाखेरि कहाँबाट छुलबाल गर्छ भन्दाखेरि चाहिँ तपाईँको सौलयक 4 नम्बर गर्नुपर्छ है। यसको एन्सर चाहिँ 4 नम्बर भयो। अब 4 नम्बरमा तपाईँले यहाँनिर मार्किङ गर्नुहोस् ल। अब जाउँ मोक्चक्चीकाजी फिएङ सिगानुन अलमाना थेम्निका। मोक्चक्ची भनेको चाहिँ डेस्टिनेसन भनेको है, अथवा गन्तव्य स्थल भनेको, गन्तव्य स्थल मोक्चक्ची सम्म काजीसम्म है, सम्म। फिहेङ भनेको, फिहेङ सिगान भनेको उडान समय, उडान समय अथवा फ्लाइट टाइम भनेको, फ्लाइट टाइम। अलमाना थेम्निका कति जति हुन्छ भनेर भनेको छ। सेसिगान सिप्पुन, सेसिगान इसिप्पुन, नेसिगान सिप्पुन, नेसिगान इसिप्पुन। ल अब यसको चाहिँ हामी सुन्छौँ के भन्छ।
2번. 목적지까지 비행시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는
यो रेल चाहिँ हानोईबाट इन्छनसम्म जाने
한국항공 754
हानगोङ भनेको हानगोङ के अरे हानगोङ भनेको चाहिँ कोरियन एयरलाइन्स भनेको है। हानगुक हानगोङ, हानगोङ भनेको एयरलाइन्स, हानगोङ भनेको कोरिया। ल
4편입니다.
ल
목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
ल, यसको तपाईँलाई थुत्की थेबुन पनि हुन्छ, नभए तपाईँले त्यहाँनिर थुत्की थेबुन तल पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको रहेछ त भन्दाखेरि यो हवाईजहाज चाहिँ हानोई हानोईबाट, यो भनेको भियतनामको राजधानी हनोईबाट चाहिँ इन्छनसम्म जाने कोरियन एयरलाइन्स 754 नम्बरको ट्रेन हो भनेको है। ल, 754 नम्बरको ट्रेन हो। मोक्चकची गन्तव्यस्थल भएको इन्छन खोङ्गाङकाजी इन्छन अन्तर्राष्ट्रिय विमानस्थलसम्म, इन्छन विमानस्थलसम्म झन्डै याक भनेको चाहिँ यहाँ चाहिँ औषधि होइन, झन्डै 4 घन्टा 20 मिनट नेसिगान इसिबुन खलिल गसुरो भनेको लाग्नेवाला कुराको रूपमा चाहिँ एसाङ थेम्निदा भनेको अनुमान गरिन्छ अथवा भविष्यवाणी गरिएको छ अथवा भविष्यवाणी हुन्छ भन्ने अर्थ लाग्यो। भनेपछि यसको एन्सर चाहिँ हामीले कति नम्बर गर्नु पर्यो भन्दाखेरि 4 नम्बर गर्नु पर्यो। किन त भन्दाखेरि यहाँनिर के भनेको छ त भन्दाखेरि नेसिगान इसिपुन खलिल गसुरो, खलिल गसुरो एसाङ थेम्निदा, एसाङ भनेको अनुमान हो है, अनुमान गरिएको छ, फोरकास्ट गरिएको छ, भविष्यवाणी गरिएको छ भनेको छ है। एसाङ भनेको चाहिँ यो चाहिँ अनुमान अथवा भविष्यवाणी भनेको, अनुमान अथवा भविष्यवाणी, भविष्यवाणी भनेको है एसाङ थेम्निदा। अब यसमा चाहिँ हामीले 4 नम्बर एन्सर छान्नु पर्यो है। यसको तपाईँले थुत्की थेबुन पनि सुनेर जान्नु भएन भने, बुझ्नु भएन भने त्यसो गर्न सक्नुहुन्छ। यसलाई फेरि भन्दैछु, यी फेङ्गेनुन हानोई एसा, यो हवाईजहाज चाहिँ हनोईबाट इन्छन काजी इन्छनसम्म जाने हानगुक हाङगोङ भनेको कोरियाको हानगुक हानगोङ, हानगुक हानगोङ, ल हानगुक हानगोङ, हानगुक हानगोङ भनेको कोरियन एयरलाइन्स भनेको है। थेहान हाङगोङ पनि भन्छ है, फेरि थेहान हानगोङ पनि भन्छ। ल हाङगोङ चाहिँ हो हैन, हाङगोङ, यहाँ हानगोङ भएछ, हाङगोङ। ल ल अब तपाईलाई के छ त भन्दाखेरि हानगुक हानगोङ छिलबेक ओसिप साप बनिम्निदा भनेर भनेको छ, 754 नम्बर हो। मोक्चकची इन्छन खोङ्गाङकाजी याक नेसिगान इसिपुन खलिल गसुरो एसाङ थेम्निदा। मोक्चकची गन्तव्यस्थल भएको इन्छन एयरपोर्टसम्म चाहिँ झन्डै 4 घन्टा 20 मिनट लाग्नेवाला कुराको रूपमा चाहिँ के अरे अनुमान गरिन्छ अथवा भविष्यवाणी गरिएको छ भनेर भनेको छ। त्यो भएको भएर तपाईँको यसको एन्सर चाहिँ 4 नम्बर गर्नु पर्यो है। हो 3 नम्बरमा जाउँ, थाउमुल थुतको मुरुमे आल्माजुन थेताबुल खोर्सिप्स्यो भैसागा चिबेस मरायो। अब यो चाहिँ तपाईँले सुन्नुपर्छ, नसुनिकन हुँदैन। त्यस पछाडि यसको हामीले पहिला सुनाउने होला। ल के भन्छ सुनौ त।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
ल 회사에서 기차역까지 어떻게 가요 भनेर भन्नु है, 어떻게 가요। यसको अर्थ चाहिँ कम्पनीबाट रेल स्टेसनसम्म कसरी जाने हो अथवा कसरी जानुहुन्छ भन्ने अर्थ लाग्छ। अब यसको चाहिँ अप्सनहरू हेर्दाखेरि होइसागा चिबेस मरायो, कम्पनी घरबाट टाढा छ, मिल्दैन।
कम्पनी घरबाट टाढा छ। कसरी जाने भन्दैछ, कम्पनी घरबाट टाढा छ, मिल्दैन है। कम्पनीबाट रेल स्टेसन कसरी जाने भन्दैछ, कम्पनी घरबाट टाढा छ। खिछायक बसुरुल थास्छ, खिछायकबाट बस चढे मिल्दैन। कम्पनीबाट बस के अरे कम्पनीबाट रेल स्टेसनसम्म कसरी जाने हो भनेर एकजनाले सोद्धाखेरि त्यसको उत्तर खिछायकबाट बस चढे भन्ने मिल्दैन है। ल, छियाछल चाहिँ यी होसनुल थागो खायो। छियाछल चाहिँ दुई नम्बर ट्रेन चाहिँ ट्र्याक चाहिँ चढेर जानुहोस् है। यो चाहिँ मिल्छ जस्तो छ है। यो मिल्छ त, यो मिल्छ, यो मिल्ने भयो। ल, अब अर्को नाल्सिका छोवास खरवासय। नाल्सिका छोवास खरवासय भनेको के अरे मौसम राम्रो भएर हिँडेर आएँ, यो पनि मिल्दैन। ल, यति मिल्नेमा चाहिँ तपाईँलाई यही चाहिँ मिल्ने देखियो, तर यो पनि अलिकति अनौठो अनौठो खालको उत्तर भयो। तपाईँको कम्पनीबाट खिचायकसम्म कसरी जाने हो हैन, अनि खिचायकसम्म जानको लागि त फेरि यहाँनिर छियाछल चढेर जानु, छियाछल भनेको पनि तपाईँ चढ्नलाई खिछायकै पुग्नु पर्यो, छियाछल योगमा त पुग्नु पर्यो। अब खिछायक भन्न खोजेको यहाँनिर चाहिँ तपाईँको एसआरटी अथवा केटिएक्सको खिछायक, अरू नै अथवा सेमाउल हो अथवा मुगुङ्गा हो खिचायक भन्न खोजे होला। त्यसो भन्दा चाहिँ फेरि ठिकै हुन्छ। कम्पनीबाट खिचायकसम्म कसरी जाने हो भन्दाखेरि 2 नम्बर ट्रेन चढ्नुहोस्। 2 नम्बर ट्रेन भनेको चाहिँ कोरियामा तपाईँको के छ त भन्दाखेरि पुरै यो चाहिँ के जस्तो रिङ रोड जस्तो छ है, घुमे घुमे गर्छ, घुमे घुमे गर्छ यी ओसन चाहिँ। यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि कोरियामा यस्तो यस्तो खालको तपाईँको यो त आठवटा उ छ है, आठवटा छ, आठवटा रुट छ, एउटा चाहिँ यस्तो घुमेको घुमेको गर्छ। यो चाहिँ 2 नम्बर हो। ल, छियाछल 2 नम्बर ट्रेन चढ्नु भयो भने त तपाईँ खिचायकमा पुग्नुहुन्छ भन्ने अर्थमा 3 मिलो है। अब यसरी सट्ट यसो लाउँदाखेरि चाहिँ छियाचल चढेर अनि फेरि 2 खिचायक जाने भन्दाखेरि तपाईँहरूलाई अनौठो लाग्न सक्छ, तर त्यो खिचायक चाहिँ हामीले सेमाउल हो अथवा मुगुङ्गा हो खिचायक अथवा केटिएक्स अथवा एसआरटीको खिचायक हो भन्ने कुरा चाहिँ बुझ्यो भने राम्रो हुन्छ। ल, अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ यो सुनौ। थाउमुल थुतको इयजिनुन माल्लो आलमाजुन गसुल खोरु सिप्सियो। ल, यसको पहिला म अप्सन लेखिदिन्छु। ओनुल्दो आज पनि बस चढेर आएँ। ल, म चाहिँ छनुन, म चाहिँ प्रत्येक दिन मेल भनेको प्रत्येक दिन छियाछलबाट अथवा छियाछल, यसलाई चाहिँ छियाछल नलेखौँ, भूमिगत रेलद्वारा काममा जान्छु, काममा जान्छु। यहाँबाट अथवा यहाँबाट भन्दा पनि यहाँ मात्रै भन्नुहोस्, एकैछिन किदारिया चुस्यो भने पर्खिदिनुहोस्, पर्खिदिनुहोस्। भूमिगत रेल स्टेसन, भूमिगत रेल स्टेसन छैन, चाहिँ नभएर है, यहाँ चाहिँ चाहिँ नभएर गरौँ न, चाहिँ छैन र बस स्टेसन ए बस स्टप चाहिँ छ, स्टप चाहिँ छ भन्ने हामीले अर्थ लगायौँ है। यो अनुसार चाहिँ माथि के भन्दाखेरि इअजिनुनमाल त्योसँग जोडिने, त्योसँग डाइलगसँग थेवासँग जोडिँदै आउने कुरा चाहिँ कुन हुन्छ त्यो हेरौँ है त। अब के भन्छ, आज पनि बस चढेर आएँ, म चाहिँ प्रत्येक दिन भूमिगत रेलबाट काममा जान्छु, यहाँ एकैछिन पर्खिदिनुहोस्, भूमिगत रेल स्टेसन चाहिँ छैन र बस स्टेसन चाहिँ छ भन्न भनेको है। भूमिगत रेल स्टेसन चाहिँ नभएर बस स्टप चाहिँ छ भन्ने अर्थ लाग्छ। अब यहाँनिर हामी यसको सुनौँ कुन चाहिँ एन्सर हुन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
4 number.
근처에 지하철역이 있어요?
खुन्छए छियाछल यगी इसयो भनेर भन्यो है। खुन्छए, खुन्छए भनेको नजिकैमा, वरिपरिमा। खुन्छए छिहाछल यगी इसयो, इसयो नजिकैमा छियाछल यक छ भनेर भन्दाखेरि छियाछल यक चाहिँ छैन, बस छङ्नुजाङ चाहिँ छ, यो चाहिँ मिल्छ है। नजिकैमा छियाछल यक छ भनेर भन्दाखेरि आज पनि बस चढेर आएँ मिलेन। छनुन मेल छियाछलो छुलुङ यसो, म प्रत्येक दिन छियाछलबाट छुलुङ गर्छु मिल्दैन। यगिएस छम्कानमान किदारी चाहिँ यहाँ एकैछिन पर्खिदिनुहोस् पनि मिल्दैन, छियाछल चाहिँ छैन, बस स्टप चाहिँ छ भन्ने कुरा मिल्छ। अब 5 नम्बरमा जाउँ, के भन्छ?
1. 오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려주세요.
잠깐만 기다려주세요.
4.
지하철역은 없고 버스 정류장이 있어요.
지하철역은 없고 버스 정류장은 있어요.
ल अब हामी 5 नम्बरमा ओभनमा जाउँ है त। के भन्छ ओभनमा? ओभनमा
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
ल
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
ल यसमा चाहिँ के भनेको रहेछ ओभनमा भन्दाखेरि थारासी ओनोल होइसाए वे नुजस्सयो, ओनोल होइसाए वे नुजस्सयो। थाराजी आज कम्पनीमा किन ढिला हुनुभयो? नुजस्सयो भनेको ढिला हुनुभयो, नुत्ताबाट नुजस्सयो भयो। यसको एन्सरमा चाहिँ होइसाकाजी अतके वायो, मिल्दै मिल्दैन यो है। अब कम्पनीमा थाराजी आज कम्पनीमा किन ढिला हुनुभयो, कम्पनीसम्म कसरी आउनुभयो, यो मिल्दै मिल्दैन है। नेइल इल्ची कोल्सु इसयो, भोलि चाँडै आउन सक्नुहुन्छ, मिल्दैन, यो मिल्दै मिल्दैन है। फिगावास छागा माख्यस, यो चाहिँ मिल्छ। पानी आएर गाडी जाम भयो अरे है, पानी आउँदा हिउँ आउँदा गाडी जाम हुन्छ, किन भन्दाखेरि तपाईँको त्यहाँनिर गाडी अब धेरै स्पिड पनि चलाउन मिल्दैन, दुर्घटना हुन्छ के हुन्छ होइन, अनि जाम पनि हुनसक्छ है पानी आएर। अब गाडी जाम हुनु भनेकै के हो त, तपाईँको ढिलो हुन्छ नि त होइन। ल अनि छिया छल्लो खारा थागो वास्छ भनेको छिया छलमा परिवर्तन गरेर आए मिल्दैन है। ल छिया छलमा परिवर्तन गरेर आउँदैन। अब किन ढिला आउनुभयो भन्दाखेरि पानी आएर गाडी जाम भयो। ल अब यसको चाहिँ हामीले यो 12 पाठको पनि हामीले सक्यौँ है। अब 13 पाठ हामी अर्को कक्षामा अर्को एपिसोडमा लिएर आउँछौँ। तपाईहरूले लाइक, कमेन्ट र सब्सक्राइबमा चाहिँ कन्जुसाइ नगरिदिनु होला। म भिडियो तपाईँलाई निरन्तर यसरी लिएर आउँछु। यो पछाडि तपाईँलाई म फेरि ग्रामरको पनि 0 लेभलदेखि सबै ग्रामरहरू मिलाइमारी होइन समेटेर सबै क्रमशः लिएर आउँछु। त्यस पछाडि तपाईँको फियो गर्नेहरूदेखि लिएर ग्रामरहरूदेखि क्वेसन ब्याङ्कहरूदेखि लिएर होइन सबै म क्रमशः ल्याउँदै जानेछु। तर तपाईँहरूले मलाई हौसला दिनको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले कन्जुसाइ गर्नु भएन। मलाई यो तपाईँको के हुँदैछ त भन्दाखेरि अहिले भिडियो बनाएर प्रतिक्रिया आइराख्दाखेरि तपाईँलाई अलिकति हौसला मिलेको छ, अलिअलि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ। तर अब तपाईँहरूले यो गरिदिनु भएन भने चाहिँ मलाई फेरि यो जाँगर मरेर जान्छ भनेर भनौँ न। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो बनाउनको लागि हौसला दिनु नै हुनेछ भन्ने आशा गर्दै होइन अर्को भिडियो पाठ 13 मा फेरि तपाईँहरूको माझमा आउने बाचा गर्दै आजको कक्षाबाट म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद, खामसाहाम्निदा।